पूजाआजा कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यस पूजा समारोह पूजा मूल समारोह समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब सापकोटा कुल पूजाको बारेमा भन्नुपर्दा
यो सापकोटाले मात्रै गर्ने पूजा हो।
सदियौँदेखि हाम्रो एकदम
कति सानो स्वरले बोले।
परापूर्वकालदेखि चाहिँ यो पूजा गरिँदै आएको र किंवदन्ती अनुसार पनि मिन पूजा र अब हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई हामीले चाहिँ जोगाउनु पर्ने हाम्रो अर्को एउटा दायित्व पनि थपिएकोले चाहिँ हामीले अब यसलाई, यो संस्कृतिलाई निरन्तरता दिनको लागि चाहिँ हामी आज सापकोटा कुल पूजामा सबै सापकोटा दाजुभाइहरू उपस्थित भएका छौँ।
मिन पूजा भन्नु न।
यसमा एउटा मेरो फोन आयो, म एकछिन
ओके, हाम्रो दाईको फोन आयो। आज असार 15 गते 2083 सालको हामी सापकोटा कुल पूजाको उसमा छौँ दिनमा। यो मलमासले गर्दाखेरि चाहिँ जेठको शुक्ल पूर्णिमाको दिनमा हुनुपर्ने पूजा होइन, अब यो हो तिथि अनुसार ज्येष्ठ शुक्ल पूर्णिमा नै हो, तर अब असार महिनामा छ कि असार महिनाको अब आज 15 गते दही चिउरा पनि खानुपर्ने।
हुनुपर्ने, तर जेठको शुक्ल पूर्णिमामै हो यो, हो असार महिनामा परेको
अब मासु खाने कि दही चिउरा खाने भन्ने कन्फ्युजन
दही चिउरा पनि,
दही चिउरा मासु हो,
हो कि, दही चिउरा साइडमा मासु राख्नु पऱ्यो
दही चिउरा मासु। अब
मासु
होइन, त्यसरी गर्नुपर्ने अवस्थामा छौँ। अब हाम्रो सञ्जीव दाई हुनुहुन्छ यतापट्टि, धेरै धेरै वर्षपछि नै अब भनौँ न वर्षको एकचोटि भेट होला कि है।
हेलो सञ्जीव दाईको नि दुईटा एउटा
पहिला पहिला त धेरै जिस्किँदै
पहिला त दिनकै कतिचोटि भेट हुन्थ्यो होइन,
खेत खेतमा फुटबल खेलेको पनि हेरे हो होइन,
फुटबल खेलेको हेरेर खेलेको पनि हो।
त्यो गरे हो। तर अब हामी भेट हुनलाई त अब गाह्रै हुँदो रहेछ, उमेर बढ्दै गएपछि को कता को कता, यस्तो बेलामा त्यही भएर आउनुपर्छ के कि यसरी दाजुभाइहरू भेट हुन्छ।
अहिले भेटघाट पातलो। आज
मैले बिदा लिने त सुरै थिएन, मैले गाली गरेर लिन लागेको, यसरी हुँदैन भनेर।
अनि आज पब्लिक होलिडे बनाइदिनु पर्ने त।
भनौँ अहिले पाएको बेला पेलौँ, समयमा आउनु छैन।
अहिले क्यामेरा बन्द भएपछि म भन्छु होइन।
अनि यहाँ अघिदेखि यहाँ गडगड गडगड गड गरिरहेको छ यहाँ मलाई। जे ठिक छ, संस्कृति जोगाउन हामी अब उपस्थित भएका छौँ। हामी अब पूजाआजा गर्छौँ होइन, एक आपसमा चाहिँ हामी हाम्रो संस्कृति के हो भन्ने कुरा चाहिँ साटासाट पनि गर्ने यो एउटा पर्व नै मानौँ हामीले होइन, पर्व मान्छौँ।
यस भिडहरू चाहिँ बढिरह, मान्छेहरू नयाँ नयाँ अनुहारहरू देखिरहेछ।
मलाई त्यहाँ खोज्दै हुनुहुन्छ, म त्यहाँ गएर आइहालेँ एकै मिनटमा।
यो कस्तो भन्दाखेरि वर्षै पछि कुलदेवताको पूजामा आउँदाखेरि चाहिँ यहाँ अब नयाँ नयाँ चिजहरू देखिन्छ होइन। आउनु न एकचोटि फेरि उतै जाउँ त। ऊ सञ्जीव दाइ नै आउनुहुन्छ अरे, एकछिनमा आउँछु भन्नुभएछ।
उता ल
अनि त्यसपछि नयाँ नयाँ चिज के देखिँदो रहेछ भन्दाखेरि नि, अब तपाईँले पनि अनुभव गर्नुभएको कुरा होला, गाडी नै लिएर टाढा टाढाबाट मान्छेहरू कुलदेवता पूजा गर्न आएको हामीले देखाएको छौँ कि।
हो,
कुलदेवता पूजा होइन, त माथि जाउँ न, दाइलाई पुर्याइदिनु भयो।
नमस्कार, जाने
तैँले खाना खाइ छैन?
मैले त खाएर आएको।
ल यहाँ
ठुलो नमस्कार।
कहाँबाट सुरु गरेको छैन मान्छे।
के माथि भने पर्खाल चौर जाउँ भने
पर्खा मिठामा कहाँ खाना भने फोन गरेको रहेछन्।
हुन्छ,
गएर फुत्ता आउँछ नि नभए।
हामी फेरि आउँला ल, त्यसो भए हिँड्नु नि त,
केही फरक पर्दैन, एक एकजनाले एक एकजना पुर्याउँ अनि फेरि आउँला।
फेरि आउँला ल।
ल ल जाउँ ल ल ल ल, होइन होइन भोकै बस्नु हुँदैन, ल जाउँ ल, फेरि फेरि कन्टिन्यू हामी गरिहाल्छौँ नि।
भोक पनि लाग्यो ल। अब यो यसलाई हामी फेरि निरन्तरता फेरि भिडियोलाई कन्टिन्यू हामी गरिहाल्छौँ ल।
ल ल जाउँ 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 ल, ढिला नगरौँ ल।
ल
बुवा बित्नु भयो त? आमा यहीँ हुनुहुन्छ एक्लै यहाँ घर।
सर नमस्कार,
हेलो, नमस्कार सर, नमस्कार। के छ आज?
एकदम ठिकठाक छ सर,
के पूजा आजातिर हो तपाईँ पनि?
पूजा आजातिर हो। अनि अस्ति झला यसो सम्झिरहेको थिएँ, कलेजमा हामी दुइटा, एउटा ऱ्याप गाउने एउटा के गाउने, अनि नारद खतिवडाको गीत चाहिँ के अरे बाटो के छाती फुलाएर त यही गल्ली धाउँछस् भन्नेको पुरै कण्ठ गरेर तपाईँले गाउनुभएको।
हजुर, के सम्झिनु भयो होला नि? याद छ है?
ओ my God, के के सम्झना मात्रै हो है।
गाइयो नि त्यतिखेर। अब कलेज लाइफ त सम्झना मात्रै हो अब। हो नि,
अनि कुशादेवी क्याम्पसमा गइसकेपछि त्यो लाइब्रेरीमा हामीले गिटार देखेर ऋतुहरूमा तिमी भन्ने गीत गायौँ भने ढ्याउ ट्याउ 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 गर्नु हुने रहेछ भने याद छ कि छैन?
एकदमै याद छ, एकदमै याद छ ल।
मलाई शब्द शब्द याद छ कि त्यतिखेर।
हो नि। अनि च्याङ्बाको ऱ्याप कस्तो मजासँग कण्ठ गरिएको थियो
एक्ज्याक्टली मैले त्यही भन्नु खोजेको हो कि च्याङमा है च्याङमा एउटाले भन्ने ऱ्याप अर्कोले भन्ने गर्नुपर्छ भनेर होइन, त्यस्तो पनि गरियो।
ऱ्याप अर्कोले। लास्टको एउटा एउटा शब्दमा चाहिँ कन्फ्युजन थियो है।
के भने होला के भने होला जस्तो हुन्छ होइन।
त्यो चाहिँ मिलाएर त्यो जे होस् फुलफिल गरिन्थ्यो त्यसलाई पनि।
हो काका,
गाइयो, धेरै रमाइलो गरियो।
के छ अनि? नमस्कार ठोक्दै हो।
ठिक छ, ठिक छ एकदम।
ड्रोन आज दुर्घटनामा पार्दै
दुर्घटना पऱ्यो नि, दुर्घटनाग्रस्त भएर अहिले सुकाइरहेको छु।
तर त्यति दुःख गरेर राम्रो फुटेज निकालियो होला नि त।
ठिक छ एकदम, चित्त बुझाएर।
अनि के पालो यहाँ के हुँदैछ अहिले पूजा आजाको?
पूजा आजाको अब यहाँ पूजा सुरु भएको छ, बलिको कार्यक्रम एकछिन पछाडि सुरु हुन्छ।
यहाँ त झन् बसी तिर्न नसक्ने रहेछ, कस्तो बाहना आएको।
यहाँ अनि झन् त्यो उसले रातले गर्दाखेरि
त्यसको भइरहेको छ, साथीहरूले गर्दै हुनुहुन्छ।
अब झन् सबै बोकाएको रगत।
धामीहरू पनि के सङ्ख्या बढाइ बढाइ हो कि 3जना 4जना मात्र देख्थेँ पहिला पहिला, अहिले।
अहिले त अब
हेलो सर नमस्कार, एकदम ठिकठाक छ, सदाबहार उस्तै होइन त?
नमस्ते, के छ? के गर्नु त अनि परेन।
ओहो, बुढो कहिल्यै नहुने मान्छेमा हाम्रो नेपालमा यसो नाम टिपाउनु पर्छ।
तपाईँहरूको आँखा त्यस्तो हो। ठिक छ नि।
ठिक हो, आराम हुनुहुन्छ नि?
नहुने मान्छे हामी सँगसँगै उमेरका हो क्या।
हो, तपाईँ पनि बुढो हुनुभएको छैन?
छैन, कपाल मात्रै फुल्यो। म यहाँबाट एउटा सानो
ल गरौँ गरौँ, ल ल यति गरौँ होइन।
यति गर्दाखेरि केही हुन्छ।
ए सब साथीभाइहरू भेट्ने बेला रहेछ, सबैलाई यसो भिडियो खिचाउँ न। के छ?
ठिक छ, के छ अनि?
एकदम ठिकठाक छ, एकदम ठिकठाक। कहिले आएको, कतिखेर आएको
खै के छ? म बिहानै आएँ, अघिदेखि आएर बसेको।
हो? अनि यता गाउँ आएको चाहिँ कहिले हिजै आएको, बिहानै आएको?
होइन, आज बिहान कहाँ हिजो आउनु?
ए ज्यान स्यान पुरै चाहिँ नि मेन्टेन गरेर होइन, आफ्नो मात्र भुँडी लाग्यो कि।
अनि के छ व्यापार व्यवसाय के छ? म त मेन्टेन हो एकदम हो। मेरो पनि त्यस्तै छ।
अब पहिला पहिला भइदियो अलिक खाँदैन चाहिँ क्या यहाँमा भन्थ्यो, अहिले त जो दुब्लो थियो त्यही चाहिँ हेल्दी राम्रो भयो कि हो।
यसको अर्थ म त एकदमै हिँड्नलाई बिहान हुन्छ नि भाइ, बिहान लगभग लगभग 2 किलोमिटर 2.5 किलोमिटर त जहिले हिँड्नु।
एकदम राम्रो कुरो होला।
उठ्न चाहिँ 7 बजे उठ्ने हो, 7 बजे उठेपछि नै हिँड्ने हो कि।
सही कुरा हो।
बेलुका नि म हिँड्छु, बेलुका नि ट्याक्क गाडीबाट ओर्ल्यो, आधी बाटोमा ओर्लेर हिँड्दै हिँड्ने घर जाने हो।
हजुर हजुर सही हो।
उता पैसा नि जोगियो, यता पैसा नि जोगियो,
स्वास्थ्य पनि राम्रो भयो होइन? हो,
त्यो भएर आइडिया गर्छु कि म।
सही हो सही हो एकदम।
अनि के छ बच्चा बच्ची कतिवटा भयो? दाइ कुन देश रे?
बच्चा एउटा दाइ क्यानाडा, दाइको पनि ठिक छ।
हो, के छ दाइको? मम्मीलाई के छ?
परिवारै क्यानाडा हो र?
मम्मी जानुभएको छ अहिले क्यानाडा दाइसँग बस्न भन्दा 2-4 महिना, अब दसैँ अगाडितिर आइपुग्नु होला।
हो र?
त्यस्तो छ कुरो नि। पूजाआजाको यहाँ एकदम माहौल गजब छ। यहाँ माहौल एकदम तातिरहेको छ। यहाँ धेरै दाजुभाइहरू जम्मा भइसक्नु भएको छ। अब हाम्रा दाजुभाइहरू पनि एउटा दुईवटा चाहिँ यसो खिचौँ होइन। हाम्रो बोको यही हो।
हो, यही हो, यही हो।
ल ठिक छ, ल यसो चिनिराख्नु पऱ्यो नि त।
भोलि पर्सि बोलाउनु पर्छ।
अय्या बा, ल यहाँभित्र एकदम यहाँ मुख्य पूजा भइरहेको छ होइन। त्यसपछि चाहिँ बलिको कार्यक्रमहरू हुन्छ। यहाँ ध्वजा पताकाहरू यताउति तयार गर्दै हुनुहुन्छ धामीहरूले। धेरै बन्धुहरूको चाहिँ यहाँ उपस्थिति भएको छ। गाडी नै लिएर पनि धेरैजना टाढा टाढादेखि आउनु हुँदो रहेछ। अहिले चाहिँ अब अघि हामीले यो भिडियो नै बनाउनै खोज्दाखेरि, कन्टिन्यू गर्न खोज्दाखेरि चाहिँ एकछिन हामी यसो अलमलमा परेको थियौँ। विकास दाइ नमस्कार, आउनु आउनु।
पानी आएको
तपाईँ त ढिलै ढिलै आएर पनि
होइन, ढिला होइन, चाँडो चाहिँ आएको, सबसे चाँडो आएको।
हो र?
बिहान 4:30मा आइपुगे हुनुहुन्थ्यो उहाँ, ठ्याक्क हो 4:30मा ठ्याक्क यहाँ आइपुगेर पूजा मन्दिर सरसफाइदेखि
म माथि बाइकको पूजा गरेर नि आएको।
साँच्ची हो? ए त्यही भएर ल।
माथि
होइन ठुलो
पूजा धर्मको
सानी मामा गएर बेउती बजाइ अनि मायु थाना पूजा गरेर अनि म यता आएको।
आमालाई त्यहाँ ठुलो आमालाई पर्खाल चौरमा छोडिदिनु भएको अरे भन्ने त्यहाँ कुरो आएको थियो। अनि म चाहिँ भर्खर आउनु भएको थियो क्यारे भन्ने हालेँ कि।
ठुली आमालाई छोड्न चाहिँ गएको कि पछि गएर चाहिँ फेरि भर्खरै आइपुग्नु भयो आमालाई छोड्न।
ए नाइस नाइस नाइस। ल ल ल ल ल ओके ल, यो पनि कुरो ठिक हो। गर्मी होइन होइन पानी होइन त्यो, अहिले चाहिँ पानी होइन, गर्मी चाहिँ लास्टै भएको। ल यताबाट घुम्नुपर्ने भयो अब एकलट। ए सन्तोष दाइ नै आइपुग्नु भएको छ। ल म त तपाईँलाई कहाँ छुट्याएँ भनेर मैले सोचिरहेको थिएँ।
हाम्रो खै त बोको
के लागिरहेको छ तपाईँलाई यो वर्षै पछि यहाँ सहभागी भइरहँदाखेरि तपाईँलाई प्रत्येक वर्ष चाहिँ नि धेरै धेरै सहभागिता भइरहेको जस्तो, ऐपछिभन्दा अलिक बढी बढी सहभागी भएको जस्तो फिल भएको छैन?
दाइ फिलको कुरामा चाहिँ के भन्नु भने धन्नै यो एउटा क्यामेरा रहेछ र निश्चल दाइलाई देख्न पाइन्छ।
मलाई पछि
यो क्यामेरा नहुँदा निश्चल दाइलाई देख्न पनि पाइँदैन।
ए बुढा हो
यस्तो भन्दा नि अब वर्षेनी अघि भने जस्तो वर्षेनी यतिको धेरै सापकोटा बन्धुहरूको
मान्छेले एउटा प्रश्न सोधे भान
उपस्थिति हुनु भनेको चाहिँ यो चाहिँ आफ्नो संस्कृतिलाई जोगाउनको लागि होइन, आफ्नो कुल देवतालाई पुज्नको निम्ति सबैजना उपस्थित भएको भन्ने मलाई फिल भइरहेको छ।
हो,
यो अत्यन्त अत्यन्त राम्रो कुरा पनि हो। अब विशेष कारणवश कोही आउन नपाउनु भएकोले पनि अर्को वर्ष आउने र वर्षै पछि चाहिँ यस्ता संस्कृतिहरू जोगाउँदै र हामी उपस्थिति जनाउँदै जाने हो भने पक्कै पनि पछिल्लो पुस्तालाईसम्म चाहिँ यो संस्कृति जोगिनको निम्ति सहयोग अथवा टेवा पुग्छ भन्ने मलाई मेरो ठम्याइ त्यो हो।
संस्कृति जोगाउनको लागि पनि सकारात्मक पक्ष चाहिँ
सकारात्मक पक्ष यो उपस्थिति पनि हो।
लिनु पर्यो इन्टरभ्यू यहाँ।
ल ल ल।
यहीँबाट बनाइदेऊ।
यहीँबाट बनाइदिनु पऱ्यो।
ए कसको तपाईँको एआईबाट बनाएर हालिदिनु भने?
तपाईँको इन्टरभ्यू लिनु मन लाग्यो होइन?
कसको?
ल इन्टरभ्यू लिनु ल।
उहाँ त इन्टरभ्यू लिने मान्छे हो, दिने मान्छे हो र।
आफै आन्सर दिन्छु, नगरा
हो नगरा छोड त्यहाँ, म आफै सोध्छु आफै उत्तर दिन्छु।
क्वेसन सोधेर त त्यो भनेको त यो वर्षको भनेर आउँछ नि त, 83।
अँ भने
ल ल दिउँ।
टुर्र गरेर खिच्यो कि।
ल अर्को एउटा नयाँ कुरा, 73 चाहिँ भन्ने कसरी थाहा भयो? 77 किन भएन?
त्यो हिमालतिर छैनन् होला।
77को 73 जिल्लाकोमा चाहिँ तपाईँको हाम्रो अर्जुन बाबाले कलेक्सन गरेको छ नि त्यो किताबमा।
हिमालय ए त्यहाँ चाहिँ
हो,
त्यसो 73वटा जिल्ला
हो। ल
त्यहाँबाट चाहिँ थाहा छ।
छ।
एउटा नयाँ इन्फर्मेसन, 73 जिल्लाका सापकोटा बन्धुहरूको आज उपस्थिति रहेको भन्ने हाम्रो जानकारी प्राप्त भएको छ।
73वटा जिल्ला, 73वटा हाम्रो दाजुभाइ खलक चाहिँ 7वटा छ नि, 73वटा जिल्लाको चाहिँ सम्पर्कमा आएको छन् कि यहाँ।
म घुमाउँछु के, म घुमाउँछु।
म सिकाउँदैछु कि
टाढा जिल्लामा चाहिँ हुम्ला जुम्लातिर चाहिँ रहेछ सापकोटा।
उसलाई सिकाउ,
कोहीको आएको हो त्यो त थाहा भएन।
आएकै सर्पकोटतिरबाट आएकै कहाँबाट।
गिम्बल हेर नि यहाँ, गिम्बल यहाँ।
त्यो ह्यान्डल मात्र गरेको छ लगाउने।
ए भगवान्, यी ध्वस्तै पऱ्यो नि भयो यार।
कति रहर लागेको, कति रहर लाग्यो, कति रहर लाग्यो।
त्यो हात भाँच्यो।
देखिएन।
यो कलेक्सन जे हो, यो बोकोको अथवा यस्तो यो गऱ्यौँ नि, त्यसको बारेमा केही भनिदिनु न। अब के कसो कसरी हामीले बोको
मलाई थाहा हुन्छ त,
ज्यानजाला भन्दिनँ भन्यो,
हजुरबाहरूलाई भन्नुपर्छ, हामीलाई मेरो थाहा हुन्छ।
ज्यान जाला भन्दिनँ
ज्यानजाला भन्दिनँ।
है।
बालाई नभन्नु भनेको छ होइन।
तिमीहरूले क्यामेरा तिर्स्याउँदैमा मैले इन्टरभ्यू दिनुपर्ने।
म हिजोको मान्छेलाई यो थाहा हुन्छ पहिला। यो
यो 100 वर्ष पछाडिको पहिलाको मान्छेलाई
दुई चारजना बच्चा बुच्चा अगाडि आएर आउँदैमा क्यामेरा यसो तेर्साउँदैमा हामीले दिनुपर्ने।
हजुरबाहरूलाई सोध, हजुरबाहरूले पछाडि सरले हेर्नुहुन्छ।
होइन, अब यति चाहिँ भनिदिनु नि त, अहिले कस्तो अनुभव भइरहेछ हाम्रो शालिग्रामलाई, अनुभव कस्तो भइरहेछ?
ए आमा
अनुभव त गर्मी
गर्मी भइरहेछ भन्ने होला नि।
दाइ गर्मी यस्तो भइरहेछ कि है, अघि त्यहाँभित्र जाँदाखेरि हेर्नु यसरी खोलेर गएको थिएँ है,
गर्मी भएर लगाएको अहिले।
यहाँ यो उपस्थिति देख्दा जस्तो धेरै पर परदेखि यो सापकोटा बन्धुहरू पनि आउनु भएको छ होइन।
अहिले यसरी गरेको छु।
अब हामी यसरी पनि ग्यादरिङ हुनुको पछाडि हाम्रो कारण यही त हो नि होइन, हामी सबै यसरी भेट हुन पाएको छ,
हो
त्यो पनि एउटा उपलब्धि हो।
यो कुलदेवताको आशीर्वादले भेट गर्नु पाएको होला।
अब आशीर्वादले हो त्यो।
हो।
अब अबका दिनहरू पनि यसै गरी उपस्थिति जनाउनको लागि चाहिँ दाइ केही भनिदिनु। अब भनिदिनु।
वर्षेनी आउनु
म मात्रै कति बोल्ने, तपाईँ पनि बोल्नु।
बनेपामा छ नि दाइ, बनेपामा छ नि, बनेपामा चारदो बाटो चोक छ
यतिमा अलि जेठो पुग्न पाएको भने तपाईँ नै हो।
यहाँ यो कोही
नि, चारदो बाटोबाट धुलेल जानेपट्टि छ नि, ट्याक्क हामी त्यसरी जाँदा लेफ्ट साइडमा परी कलेक्सन भन्ने छ।
चार बाटोबाट धुलिखेल जाँदा हुँदै होइन।
नै सुन्नु न,
गलत गलत गलत, सरासर गलत।
यस्तो व्यापार बिगारे होइन कि, कतिको नलेज छ दाइको भाइको पसलमा गएको छ कि छैन, ठ्याक्क पसल कहाँ छ भन्नु त, धुलिखेल होइन कि।
धुलिखेल होइन, धुलिखेल जानै पर्दैन।
यी बनेपामै छ।
त्यो यो लोकेसन किन नजानेको यसले?
अनि वर्षा आयो, रेनकोटको छ कि छैन मेन कुरो
उत्तर मजाले छ नि,
त्यो अहिले रेनकोटको होइन, अहिले यहाँ
र परी कलेक्सन कहाँ छ
उत्तर दक्षिणै नजान्ने
पानी आउनु लाग्छ,
दाइ?
त अनि के इन्टरभ्यू दिनु होइन?
दाइ दाइ कुरो अहिले परी कलेक्सन कहाँ छ भन्ने छ कि,
पानी आउनु लाग्छ, रेनकोटको कुरो गर्नु परेन।
त्यो चाहिँ अब तिमीले दिएको ठ्याक्क चार बाटो हामी पुग्यौँ नि, चार बाटोबाट धुलिखेल नजाने, काठमाडौँतिर जाने,
कहाँ छ ल लोकेसन भन्नु बाट।
काठमाडौँ जाने फोकटमा किन धुलेल जानु?
त्यहाँबाट चाहिँ लेफ्ट साइडमा हेर्दै जाने, फोकटमा त्यता नजाने कि परी कलेक्सनै पुग्नु छ भने चाहिँ हामी चार बाटोबाट काठमाडौँ जाने बाटोमा
बनेपा बस पार्कको ठ्याक्कै अगाडि
अलि यतापट्टि, अलि यतापट्टि तिमीलाई बरु म
बसपार पुग्नु परेन।
बस पार्कभित्र छिर्नु परेन बाहिर।
पुर्याइदिन्छु नि, किन भन्नु, बरु पुर्याइदिन्छु।
हस् दाइ, thanks.
त्यहाँ गएर जसलाई सोधे नि।
यो यतापट्टि चाहिँ हाम्रो कुलदेवताको पार्टी भनिन्छ। यो बिचमा नर्मदेश्वर महादेवको मन्दिर पनि छ। अनि यहाँ चाहिँ हामी जहिले पनि प्रत्येक वर्ष यहाँ खिर बाबर पकाउने अनि खाने ओर्ने यस्तो कार्यक्रमहरू हुन्छ, जहाँ चाहिँ हामीले प्रसाद बनाउने र खुवाउने कार्यक्रमहरू यहाँ हुन्छ। अहिले पनि यहाँ निरन्तर यो क्रम चलि नै रहेको छ र यहाँ व्यवस्थापनमा खटिरहनु भएको छ।
प्लेट चम्चा त्यहाँ छ, त्यता छ।
पकाइ पनि रहनु भएको छ दुई बाहुन। सर नमस्कार, दाजु सर नमस्कार, आराम हुनुहुन्छ नि?
अब त्यहाँ चम्चा आओस् नि खान।
ल ल ल ल, यो चाहिँ हाम्रो नर्मदेश्वर महादेवको मन्दिर हो। अनि मन्दिरको अगाडि बसेर यस्तो मजाले प्रसाद खान पाउनु भनेको एकदम भाग्यको कुरो।
हेलो हेलो,
अब सापकोटा बन्धुको आज कुलदेवताको पूजाको दिनमा होइन,
आज रमाइलो दिन हो। सबै सापकोटा बन्धुहरू उपस्थित हुनुभएको छ।
हो रमाइलो छ ल माहौल आज।
एकदम रमाइलो छ दाइ।
कहिले जुठो पर्ने, कहिले सुतक पर्ने, कहिले के भएर चाहिँ नि यहाँ सानसानो आकारमा हुन्थ्यो, अहिले कतै केही रोकिया छैन।
हो, छैन छैन, यसपालि।
अनि सबैजना एकैचोटि जम्मा हुँदाखेरि चाहिँ भिडभाड राम्रो देखिने। ल एकदम उत्साह छ। ल
के गर्ने कसो गर्ने हुन्छ मैले देखाइरहेको छ नि यो बोको भन्ने कुरा। गरौँ यो यसमा त म 200% राजी छु। पूजा सामान दाजुभाइको सबलमा ल्याएर एकैचोटि हाम्रो घरमा।
बुवा आमालाई बिहान पुर्याएर अनि घर घर आएको।
दाइ अनि के छ, आराम हुनुहुन्छ नि?
पहिला जस्तो मिठो भएन, पहिला खाना पाइँदैन थियो, त्यो एक टुक्रा त्यो काना खानालाई लाइन पर्नु पर्थ्यो।
हो र?
अहिले हेऱ्यो यत्रो भाँडा आउँछ।
अहिले सजिलै खानु पाइयो, मिठो लाग्छ छोडो।
पहिला त एकचोटि 7 चोटि पौडी खेलेर आएर यहाँ खाने बेला हुन्थ्यो, पौडी खेल्न आउनै छैन अहिले।
हो हो हो, त्यो पनि थाप्ने थाप्ने यस्ता भाँडा कहाँ पाउनु?
कहाँ भाँडा आउनु नि,
कि हातमा थाप्ने हो कि प्लास्टिकमा थाप्ने हो? पोल्छ पोल्छ,
चिसो भएको भए राम्रो हुन्थ्यो है।
एकैछिनमा बानी लाग्छ, त्यो हातलाई यसो बानी लाउनुपर्छ।
यसको महत्त्व छ, यो खानेकुराको महत्त्व छ।
हो हो, हामीले त एक वर्षको अझै पनि मेमोरी छ होइन, त्यो प्लास्टिकमा पोको पारेर घरमा आमालाई समेत लगेर दिनुपर्छ भनेर लगाएर पोको पारेर लगेर दिएको थियो। खोलेर खानालाई भनेर ठिक्क पार्दाखेरि पिँधपट्टि चाहिँ झिँगो किचेर मरेर छ क्या फेरि।
त्यो छैन अहिले यहाँ, त्यो कुरा नगर्न, त्यो चाहिँ कुरा नगर अहिले।
छैन छैन, खाना लाए मान्छेको मुड अफ नगरौँ न होइन।
फेरि यसो भने पठाएर खाउँला।
जे होस् यो हो बच्चा बेलाको मेमोरी, त्यो त अब प्लास्टिकमा पनि परेको थियो होला, त्यही भएर त्यस्तो भयो होला, त्यस्तो थियो।
हामीले हेरे हो छैन।
ल धेरै वर्ष अगाडिको पार्टी कहिले कहिलेको यो हामीले देखेदेखि यस्तै छ।
आज यो मौका परेको बेलामा तपाईँहरूलाई एउटा चिज के देखाउन मन लागेको भने पहिला हामीले खेल्ने गरेको घट्टो। ल हेर्नुहोस् है त, अब यो मैले त हुन त म लामडाँडा मान्छे, यहाँ आएर त कति खेल्ने होला र, तैपनि यो अहिले चाहिँ नि डन बनेर हिँडेको छ नि खुट्टो खोच्याउँदै, हो यो मान्छेले खेल्ने ठाउँ चाहिँ यही होला। यहाँ माथिबाट चाहिँ पानी झरेर आइसकेपछि यो घट्टोमा यहाँ सट्ट घुम्ने,
त्यो हाम्रो ऐतिहासिक
ऐतिहासिक घट्टो, तर अहिले पुरै बन्द रहेछ है।
पुरै बन्द छ, अब खुल्छ, अबको केही समयमा यो सञ्चालनमा आउँछ।
हो हजुर,
त्यसको
हाम्रो लोक हुनलाई होइन कण्ठकारी।
कण्ठकारी हो नि, केही कण्ठ गर्न सकिएन भने यो खाने होला होइन।
हो, आन्दोलनकारीमा चाहिँ कण्ठकारीलाई कण्ठकारी होइन।
हो ठिक हो। अब
आन्दोलनकारी हो त खान कण्ठकारी त्यो त
आन्दोलनकारी यता कण्ठकारी यता होइन। ए यहाँबाट त मजाले चाहिँ नि वाल लगाएर यहाँ बालुवा त यतापट्टि होइन, यहाँ पर
नछोइकन त्यहाँ काँक्रोको फोटो खिचेर आउनु ल जानु।
नछोइकन रे छोए कुहिन्छ भने ठिक हो।
त्यहाँ यसरी हातले यसरी देखाउनु हुँदैन, यसरी देखाउनु पर्छ।
अमलाले देखाउनु हुँदैन, यसरी देखाउनु पर्छ। सही हो, हाम्रा पुराना चलनहरू। यो चाहिँ लीलावती खोलो है। अब यो यता अगाडि देखिएको चाहिँ न्यु राइजिङ स्कुल हो। यो न्यु राइजिङ न्यु के लीलावती खोलो चाहिँ यता मास्तिरबाट आएको छ। यो पनि न्यु राइजिङ स्कुलकै बिल्डिङ हो। यतापट्टि नयाँ बिल्डिङ बनेको रहेछ।
लगाउन नि।
पहिला हामी हजुर भ्लग बनाउनु लाग्यो, के छ ठिक छ होइन?
अँ।
ल, पहिला हामी यो लगभग त्यही 1-2 क्लासतिर पढ्दाखेरि, 1 क्लासतिर पढ्दाखेरि न्यु राइजिङ यो सुरु भएको थियो। त्यो भनेको लगभग 51-52 साल त्यहीँ नै होला सायद, 52 सालमा स्थापित भनेर लेखेको रहेछ होइन। अब अहिले अब यत्रो बिल्डिङ 2-3वटा थपिकन, यसको पनि हाइट बढाइकन, यतातिर पनि थपिकन यस्तो भइसकेको रहेछ। अनि ऊ त्यहाँ अगाडि चाहिँ बालुवा के द रे यो, बालुवा द कि के रे यसको नाम? ऊ यहाँ अगाडि के द भन्थ्यौँ नि हामी, बालुवा द। तर अहिले त द नै रहन्छ है, द गइसकेछ ल। अगाडि त वाल लगाएर त्यस्तो भएको रहेछ। यो चाहिँ यस्तो रमाइलो छ ल यहाँ स्थिति हेर्नुहोस् है त। यहाँ पारिपट्टि झिँगटी गाउँ, यहाँ माथि खेतहरू हरियाली, बर्खाको समय, माथि माथि गाउँतिर सब हरियो भइसकेको छ, मकैहरू हरियो हरियो। अब असार महिना लगाइसकेपछि त अब कुरै बेग्लै भयो नि होइन। भाइको नाम के हो?
श्रेयांश।
श्रेयांश?
श्रेयांश।
श्रेयांश। ए कति क्लास पढ्ने?
7।
न्यु राइजिङमै हो?
होइन, लीलावती।
लीलावती भनेको तल?
अँ।
ए ठिक होला। अनि के भ्लग बनाउन मनपर्छ?
अँ।
तर बोल्न लाज लाग्छ कि?
होइन।
हो?
होइन।
यो मान्छे को हो?
पक।
यो शालिग्रामको छोरो होइन, यो सुमनको छोरो यो हो? होइन पनि भनेको छ। कहाँ हिँड्या त अनि खोलो तर?
खेल होइन।
ए गजब ल, सुमनको छोरो यो। त्यहाँ बोकोको तयारी हुँदैछ।